मन कमलो छ भने अर्कोमा जानु होला। एउटा बहिनीको आफ्नो अनुभव सेयर गरिदिनु न भन्नुभएको छ। कसरी हामीले के देखिरहेका छौँ, के भोगिरहेका छौँ बाल्यकालदेखि र वरिपरिको वातावरणले हाम्रो आफ्नो बानी व्यवहारलाई नै फरक पार्दो रहेछ भनेर उहाँले लेख्नु भएको चाहिँ, नेपालको कुनै एउटा गाउँमा हुर्किएको म चारजना बच्चामध्ये एउटा, र मेरो बुवा चाहिँ नि एकदमै नराम्ररी दुर्व्यवहार र हिंसा गर्नुहुन्थ्यो मेरो आमाप्रति। बिहादेखि नै बुवा चाहिँ धेरैजनासँग सम्बन्ध राख्ने र आमालाई हेला गर्ने र तथा नाम गाली गर्ने। मैले त सानो बेलामा त्यो तथा नाम गालीको केही अर्थ पनि बुझेको थिइनँ। 19-20 वर्ष हुँदाखेरि बल्ल बुझ्दाखेरि त बाफ्रे जस्तो लागेको थियो। र उमेर बढ्दै गएपछि पनि, अब काठमाडौँ मुभ भएपछि पनि बुवाले र दाइले, अहिले म 25-26 वर्षको भएँ, मलाई यसरी पिट्नुहुन्थ्यो। अहिले पनि म नेपाल गएको बेलामा बुवाले अझै पनि मलाई पिट्नुहुन्छ र भनेर लेख्नुभएको छ उहाँले आफ्नो अनुभव सेयर गरिदिनको लागि। र जसरी तसरी म राम्रो पढ्ने थिएँ, राम्रो पढेर अहिले संसारको एउटा एकदमै चलेको विश्वविद्यालयमा पढेर अहिले आफैले राम्रोसँग कमाउने, राम्रो आफ्नो स्वतन्त्र भएको छु। तर कसरी फरक पार्यो भन्दाखेरि हुर्किँदाखेरिको त्यो हिंसा र दुर्व्यवहार हेर्दाखेरि त्यो त सामान्य हो रहेछ भन्ने लागेर एउटा केटा साथी थियो पहिला पढ्दाखेरि कलेजमा विदेशमै, अनि त्यो साथीले यसरी दुर्व्यवहार गर्थ्यो कि पिट्ने, कुट्ने, भुतल्ने होइन। अनि त्यो त सामान्य हो त, केटा मान्छेले त त्यो गरिहाल्छ नि भनेर मैले सहेर बस्थेँ। त्यो केटाले मलाई यति होच्याउँथ्यो, यति अरूसँग कम्पेयर गर्थ्यो। त्यो मान्छेको लागि मैले के मात्र गरिनँ, राम्रो कपडा लगाउँथेँ, मेकअप गरेँ है, जे भने पनि उसको अप्रुभल पाउनको लागि, उसको माया पाउनको लागि यति गर्थेँ। माया थिएन है, तर यति धेरै नराम्ररी पिट्थ्यो। तर पनि मैले चाहिँ नि केही पनि होइन, केही पनि होइन भनेर अस्वीकार गरेर डिनायलमा बसेको थिएँ। तर अहिले एकचोटि चाहिँ के गर्यो भन्दाखेरि त्यो केटाले के पनि गर्थ्यो भन्ने कुरा चाहिँ नि कपाल कपडा च्यातिदिन्थ्यो, पिट्ने, कुट्ने, काममा जान नदिने, पढाइमा जान नदिने होइन, उसको फोन कम्प्युटरहरू फुटाइदिने, त्यो सबै कुराहरू चाहिँ लाई अनि आफ्नो आत्मविश्वासलाई छिया छिया पारिदिएको थियो अरे के त्यो मान्छेले। अनि त्यो मान्छेले अरूसँग पनि सम्बन्धहरू राखेको थियो, त्यो उहाँको त्यतिखेरको बोयफ्रेन्डले भन्नु पर्यो होइन त्यतिखेरकोले। अनि एक दिन चाहिँ के गरेछ, पेटमा बेसरी घरिघरि पिट्दैछ होइन। अनि त्यसपछि चक्कु ल्याएर झन्नै मारिदिनलाई तयार भएको थियो र कसरी कसरी फुत्किनु भएछ। अनि त्यसपछि तुरुन्तै हेल्प लिएर जाँदाखेरि थेरापिस्टको जानुभएछ। थेरापिस्टले चाहिँ नि यो पुलिस रिपोर्ट गर्नुपर्छ भनेर पुलिस रिपोर्ट गरेर त्यो केटालाई चाहिँ त्यो विश्वविद्यालय, त्यो अर्को स्टुडेन्ट थियो क्या त्यो केटा पनि होइन, लाई चाहिँ स्कुलबाटै निकालिदियो। अनि त्यसपछि मलाई यति गाह्रो भयो कि मैले त यति नराम्रो कुरा अहिले पछाडि फर्केर हेर्दाखेरि त्यस्तो नराम्रो कुरा पनि मैले कसरी सहेर बसेँ, ए किन चाहिँ सहेर बसेँ भनेर हेर्दाखेरि त आफूले त बच्चादेखि नै आमाले त्यस्तो नराम्रो दुर्व्यवहारहरू सहेर आएको, त्यस्तो नराम्रो व्यवहारहरू सहेर आएको त साँच्चै कि सामान्य हो भन्ने जस्तो लागेर सहेर बसेको रहेछु मैले त भनेर उहाँले अहिले हेर्नुभयो, भन्ठान्नुभयो कि। अनि अहिले थेरापीमा हुनुहुन्छ। त्यो कति धेरै यही सामान्यकरण गर्यो, कुनै दुर्व्यवहार हिंसालाई हामीले गर्दाखेरि चाहिँ जो कोही पनि फस्न सक्दो रहेछ कि। उहाँ पढ्नुहुन्थ्यो, उहाँले राम्रो थियो सबै कुरा होइन, तै पनि म चाहिँ त्यसरी फसेँ। मलाई त्यो थाहा थिएन कि त्यो चाहिँ नि दुर्व्यवहार हो, हिंसा हो, त्यो सहन हुँदैन, त्यो एउटा मानवले अर्को मानवप्रति हिंसा गरेको कसैसँग पनि राइट छैन भन्ने कुरा चाहिँ होइन। र त्यसपछि पनि अर्को कोही एउटा केटासँग नजिक हुनुभएछ, तर त्यो केटाले पनि त्यसरी नै उहाँसँग फाइदा उठाउन थालेछ क्या, अनि अरूसँग चिट गरेछ। अनि उहाँलाई त्यसपछि चाहिँ केटा भन्ने जात नै एकदमै घृणा लागेछ, यस्तो पनि हुन्छ त भनेर सबैजना एउटै यस्ता हुँदो रहेछन् भनेको जस्तो लागेर अहिले अब कोही साथीलाई पनि ट्रस्ट गर्नलाई पनि गाह्रो भइरहेको छ। अझै रिकभरीमै छु। मेरो शरीरले नै यति धेरै यो हिंसा लिँदा लिँदा सहन नसकेर विभिन्न शारीरिक लक्षणहरू आउँछ, जिउ दुख्ने, अब निद्रा नलाग्नेदेखि लिएर अब मानसिक त छँदैछ र म थेरापीमा छु र बिस्तारै बिस्तारै सँगसँगै अगाडि बढ्दैछु, निको हुँदैछ। त्यही पनि हाम्रो वरिपरिबाट मेरो आमालाई कसैले पनि सहयोग गरेन, यस्तो राम्रो होइन भनेर कसैले पनि भनेन, मेरो बाउलाई कसैले रोकेन। तर त्यो कुराहरू चाहिँ नि मलाई अहिले पनि आमा बाउसँगै छन्, त्यस्तै नै छ।
तर आमालाई म सपोर्ट त गर्छु, तर त्यो कुराबाट निस्किनलाई कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ नि उहाँले लेख्नु भएको छ। र तपाईँहरूको वरिपरिको मान्छेहरू यसरी हिंसा दुर्व्यवहारबाट गइरहेका छन् भने उहाँहरूलाई सहयोग दिनुहोस् है। कुनै मानवलाई पनि अर्को मानवप्रति हिंसा गर्ने, दुर्व्यवहार गर्ने अधिकार छैन। केही कुराले पनि जस्टिफाई गर्दैन, केही कुराले पनि जस्टिफाई गर्दैन। र तपाईँहरू पनि यस्तै अवस्थामा हुनुहुन्छ। एक दुईचोटि त उहाँले भन्नुभएको चाहिँ पिट्थ्यो अनि फेरि आफू एक्लो भएको जस्तो महसुस हुन्थ्यो, किनकि त्यो केटाले त यसरी कुनै पनि सम्बन्धमा के केटा होस् केटी होस् होइन, केटीहरूले पनि यस्तो गर्छन् के केटाहरूले को धेरै सुनिन्छ, केटाहरूले धेरै गर्ने भएको भएर धेरै बाहिर आउँछ, धेरै सुनिन्छ, अनि बढी हिंसा दुर्व्यवहार चाहिँ फिजिकल फोर्स धेरै युज गर्छन् क्या, अनि माइन्डको भावनात्मक रूपमा, आर्थिक रूपमा, सबै कुरामा के तपाईँहरूको उसले फेरि फिर्ता लिएर आउँथेँ मैले, म एक्लै भए जस्तो हुन्थ्यो। अनि फेरि उसले यस्तो तँलाई कसैले मन पराउँदैन, तँलाई कसैले चाहँदैन, म भएर मात्र हो भनेर जस्तो कुरा गर्थ्यो र मेरो आत्मसम्मान आत्मविश्वास सबै छिया छिया भएको थियो। फेरि म फिर्ता लिएर आउँथेँ, तर त्यो म आफ्नो ज्यान पनि गुमाउन सक्ने बेलासम्म पनि कुरेर बसेँ। मैले त्यसको सिभियरिटी छ नि, जटिलता चाहिँ नि मैले बुझ्न नसक्दाखेरि अहिले सम्झिँदा ओहो कस्तो डरलाग्दो सिचुएसनबाट पनि म सामान्य भनेर बसेँ भन्ने उहाँले सबैलाई सुनाइदिनु न उहाँको यो अनुभव, अरूलाई पनि के हेल्प हुन्छ कि भनेर।